नियमले मर्मतमा हिँडेको गाडी अथवा एयरक्राफ्टमा पाइलट को पाइलट जाने, बिस्तारै गएर सटक्क बस्ने, हाबी जाबी। यहाँ त बाहिरको मान्छे नै आयो नि, त्यो एउटा छोरी बच्चा पनि एउटा बाहिरको मान्छे नै आएको छ नि, छोरा पनि।
श्रीमती र छोरा पनि छ।
अब तिनीहरूले टिकट काटेका छन् या छैन त्यो चाहिँ मैले बुझिनँ, तर बाहिरको मान्छे पनि छन्, त्यो लानु भएन नि त।
यो कसको गल्ती हो?
यो त तपाईँको सौर्य एयरकै गल्ती हो नि, त्यो त सोह्रै आना चाहिँ त्यो कम्पनीको गल्ती हो। अब त्यो कम्पनीलाई उड्न जान दिनको लागि प्यासेन्जर लिएर जाने नजाने भन्ने कुरा प्राधिकरणले चाहिँ नि गर्ने कुरा हो, के निर्णय दिने कुरा हो। प्राधिकरणको चाहिँ तपाईँको चाहिँ इन्जिनियर आएर चाहिँ मतलब के चेक गर्नुपर्छ हरेक एयरक्राफ्टमा हरेक दिन। त यो एयरक्राफ्ट ठिक छ, पेट्रोल ठिक छ, यसमा अक्सिजन ठिक छ, हावा ठिक छ, यहाँ ठिक छ भनेर सिग्नेचर गर्नुपर्छ, अनि मात्र उठ्छ। अब यो यस्तो बिक्रीको चाहिँ नि मतलब के भने स्वीकृति किन दियो प्राधिकरणले? प्राधिकरणको अधिकारको कुरा हो। अब पुरानो चिज चाहिँ नि वास्तवमा ल्याउनै हुँदैन हाम्रो जस्तो नेपाल जस्तो देशमा, किनभने यहाँको चाहिँ नि वातावरण, यहाँको हावा भ्याकुम हुन्छ, ठाउँ ठाउँमा झ्वाट्ट निस्किन्छ होइन। फेरि मतलब यस्तो पहाडी मुलुकमा त्यस्तो चाहिँ नि थोत्रो एयरक्राफ्ट ल्याउनु नहुने। अब हेर्नु, आरएनएसीले अहिले नेपाल एयरलाइन्स भन्छन्, हामीले आरएनएसी भन्छौँ। ऊ बेलामा यस्तो थोत्रो एयरलाइन्स ल्याउँदैन थिए। फ्रेस ट्विनेटर ल्याउन नि 17-18वटा ट्विनेटर ल्याएको, क्यानाडाबाट फ्रेस ल्याएको, बोइङ ल्याउँदाखेरि पनि फ्रेसै ल्याएको होइन। अब अहिले चाहिँ नि यो प्रजातन्त्र आइसकेपछि कमिसनले गर्दा अब त्यही मतलब के भने वायु सेवा निगमले पनि फ्रेस चाहिँ नि एयरबस ल्याउने ठाउँमा वाइड बडी सेकेन्ड ह्यान्ड ल्याइदियो। तपाईँलाई थाहा छ, सेकेन्ड ह्यान्ड अहिले प्रब्लम छ, 4 देखि 5 अर्ब रुपियाँ चाहिँ यिनीहरूले घुस खाएका छन्। अहिलेसम्म मान्छेले भनेको छन् वाइड बडी, वाइड बडी भनेको कारण त्यो हो है। न्यारो बडीमा पनि त्यसै गरी खाए यिनीहरूले चिनसँगको चाहिँ व्यापारमा। अहिले न्यारो बडी सबै ग्राउन्डेड छ हेर्नुहोस्, वाइड बडी एउटा ग्राउन्डेड छ, एउटा बल्ल बल्ल चलिरहेको छ। अब यता प्रमोट गर्नको लागि चाहिँ तपाईँको ओलीको चाहिँ सबैभन्दा निकटतम मान्छे यति समूहले हिमालय एयरलाइन्स चलाइरहेछ। अब हिमालय एयरलाइन्सलाई जति पनि पैसा चाहिँ मतलब तोके पनि स्वीकृति दिएको छ सरकारले। अब कोरिया लाने सबै हिमालय एयरलाइन्स हेर्नुहोस् है, मलेसिया लाने सबै हिमालय एयरलाइन्स, मनपर्दो चाहिँ भाडा स्वीकृति गरिरहेको छ। भनेको एउटा एयरक्राफ्टलाई चाहिँ नि एउटा एयर कम्पनीलाई माथि उठाइरहेको छ ओली, एउटालाई चाहिँ धाराशाही बनाएर समाप्त गर्न लाग्छ। जबकि 2000 तपाईँको 13-14 सालमा स्थापित भएको आरएनएसी, यसको पनि कथा सुन्नुहोस्। यो तपाईँको आरएनएसी स्थापना हुँदा भर्खरै थाइल्यान्डले थाई एयरवेज सुरु गरेको थियो र साई नेपाल वायु सेवा निगम 2019 भन्ने ऐन आयो। प्राधिकरण त्यो मतलब के भने निगमलाई पूर्ण स्वतन्त्र स्वच्छ राख्नको लागि, र त्यसले आउने बित्तिकै तपाईँको बोइङ 727 किन्यो, बोइङ 737 किन्यो, वर्ल्ड वाइड चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ मतलब के भने सर्भिस दियो। जापानमै पनि जापान गएको छु, ओसाका यहाँबाट हेर्नुहोस्, यहीँबाट चाहिँ लाइट डाइरेक्ट लन्डन गएको छु म आरएनएसीमा, यहाँबाट श्रीलङ्का गएको छु म आरएनएसीमै हेर्नुहोस्। अहिले आरएनएसी कहीँ चल्दैन, न लन्डन जान्छ न श्रीलङ्का जान्छ हेर्नुहोस्, न ओसाका जान्छ। भने यो कुण्ठित बनाएर चाहिँ मतलब के भने सबै सिद्ध्याउने काम कसले गरिरहेछ? यही अर्को एयरलाइन्स जो हिमालय एयरलाइन्स। अहिले हिमालय एयरलाइन्सको हाबी भइरहेको छ। हिमालय एयरलाइन्सकै मान्छेलाई चाहिँ लगेर सञ्चालक समितिमा भर्ना गरेपछि ओलीले
यसमा पनि ठुलो चलखेल छ।
ठुलो चलखेल नै, यो त ओलीले बाहेक अरूले जानेकै छैन। यो नेपाल सक्ने के, नेपालको अर्थतन्त्रलाई समाप्त गर्ने काम ओलीले मात्रै जानेछ, अरू जानेछ।
तर अस्तिको दुर्घटनामा त त्यो मेसिन पुरानो भएर हो भन्ने आयो नि, वेदरको कारण अरू कारणले होइन।
अब त्यो होइन, त्यो मलाई लाग्छ यो सौर्यमा पनि मतलब के भने ओलीको कतै हात छ। यसको दुईवटा एयरक्राफ्ट हो, बडो मतलब के भने कम चल्छ। एक दिन म विराटनगर गएको थिएँ आजभन्दा 1-1.5 महिना अगाडि, त्यही सौर्यमा, त्यतिखेर केपी शर्मा पनि थिए, मेरै एयरक्राफ्टमा थियो, उनी अगाडि थियो, म पछाडि थिएँ। त्यो गियर भनेको चाहिँ त्यो जुन पाङ्रा चक्का छ नि, झ्वाट्ट निकाल्न खरी थङ दङ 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 गऱ्यो के, अलिकति उपत्यका अलिकति नछोड्दै त्यो निकाल्छ, यो ग्राउन्ड छोडेर अलि माथि गएपछि। त्यसपछि विराटनगर रोड त्यसै गरी गऱ्यो, थर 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 कहाँ, ओहो यो त खुलेन भने त मरियो भन्ने पनि आयो मलाई, उसले पनि छ त्यहाँ। त अब त्यस्तो थोत्रो एयरलाइन्स चलाएर केपीले कति खाएका हुन्? केपीकै हात छ यसमा पनि।
केपीको लगानी हो भन्ने केही प्रमाण पनि भेटाउन सकिन्छ?
होइन, लगानी होइन, उनका मान्छेको लगानी नि, उनको किन हुन्थ्यो? उनको त त्यही एउटा के अरे दिपक कि के भन्ने चाहिँ झापाकै छन्, सुपारीको चाहिँ व्यापारी है, सुपारी स्मग्लिङ गर्ने, अब त्यो केपीलाई पैसा बुझाउने, केपीको कार्यक्रममा हिँड्ने, त्यही हो।
उनको संरक्षण छ।
अब तिनीहरूले गरिरहेछन् कि सबै
हजुर, अस्तिको विमानमा मर्मतका लागि पोखरा लगिँदै थियो भन्ने समाचारहरू आएको छ, खबरहरू आएको छ र त्यसमा कतिपय विज्ञहरूसँग मैले कुराकानी गर्दा 18 जना किन राखियो त भनिरहेका छन्। मर्मतका लागि लगिने भए क्याप्टेन र को पाइलट मात्र भए पनि हुन्थ्यो, तर 18 जना किन लगियो?
हो। होइन, जानी नै त्यही हो, नमिलेको हो कि भन्ने चाहिँ नि मान्छेको भनाइ छ। तर अब त लामो रनवे भावनाले चल्न सक्छ भनेर चलि पनि राखेको छ नि, चलि पनि राखेको छ। अब यहाँ त मतलब के भन्न त के भन्छन् भने अब गाईको के गौशालालाई छोडेको, गौचरलाई छोडेको, भगवान्ले चाहिँ नि मतलब के भने बास गरेको ठाउँ त्यहाँ चाहिँ मतलब यस्तो गर्न नहुने, या त्यो पैसा पुरा पशुपतिमा बुझाउनु पर्ने त्यो पनि बुझाएको छैनन् भन्ने सुनिन्छ। पछिका चाहिँ एक्सटेन्ड गरेको चाहिँ नि ऊहरू यता के अरे पछि अहिले लामो चाहिँ नि एक्सटेन्ड गरेको चाहिँ ठाउँ चाहिँ नि मुआब्जा लिएर चाहिँ नि मतलब के किनेको पनि छ सरकारले।
साउन्ड पोल्युसन हुनसक्छ भन्ने कुरा पनि आइरहेको छ, यदि दुर्घटना भएमा बस्ती पनि जोखिममा छ भन्ने कुरा पनि आएको छ।
हो बस्ती जोखिममा छ, त्यो वरपरको बस्ती सबै निकाल्नु पर्ने, अहिले सरकारसँग पैसै छैन, पैसा नभएपछि अधिग्रहण गरेर, नत्र त तपाईँको पेप्सी कोलाको रोडबाट यता चाहिँ रिङ रोडसम्म चाहिँ नि पुरै चाहिँ नि एयरक्राफ्टको चाहिँ नि मतलब के उसको चाहिँ नि त्यो एयरपोर्टको चाहिँ नि जमिन हुने भनेर गइरहेको थियो। अब उता पूर्वपट्टि लिनै सकेन, जमिन लिन सकेन।
हुन्छ सर, अन्त्यमा के भन्न चाहनुहुन्छ अरू केही छ?
अन्त केही होइन, अब तपाईँको चाहिँ नि यो सरकार पनि हाम्रो सरकार होइन, यो सरकार पनि नियोजित रूपमा आएको सरकार हो। यसले यहाँ धेरै लुट्छ, कति लुट्छ लुटोस्। अब 16 जना त के अरे उनी गर्नु छ, के अरे राजदूतहरू नियुक्ति गर्नु छ।
राजदूतहरू
अब झोले सोले मतलब के भनेदेखि पैसा दिने होइन, चोर चक्काहरू सबै राजदूत भएर गइहाल्छन्। अन्त तपाईँलाई के टाउको दुखाइ भयो र? अब त्यो बस राजदूत भएर अब 5 करोड दियो भने राजदूत 2 वर्ष बस्नुमा त्यो 5 करोड उठाइहाल्छ उसले, जसरी पनि उठाउँछ। एउटा मान्छे चाहिँ मतलब के हो भने आफ्नो भएको ठाउँमा कन्ट्रीमा लग्यो भने अस्ट्रेलियामा लगेन एउटा राजदूतले, एउटा
के तपाईँलाई पनि सरकारले राजदूत बन्न अफर गर्यो भने तपाईँ जान स्वीकार गर्न तयार हुनुहुन्छ?
कहाँ म त प्रधानमन्त्री अफर गरेर नजाने मान्छे, म 70 वर्षको उमेर भइसक्यो, मलाई चाहिँ नि यस यिनीहरूको लालच पनि छैन र यिनीहरूले अफर पनि गरे, यिनीहरूले अफर गरेको भनेको सिद्ध्याउन अफर गरे हो। त्यसै कारण मेरो उमेरले मेरो कामले म जान मिल्दैन, गर्न नि मिल्दैन। मैले प्रधानमन्त्री नै दिएँ भने हुँदैन बाबा, मैले गर्न सक्दिनँ।
हुन्छ, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।